शरीर परिवर्तन भइरहन्छ तर आत्मा भने उही रहन्छ, परिवर्तन हुँदैन। जसरी यो शरीरधारी आत्मा बाल्यावस्थाबाट युवावस्थामा, युवावस्थाबाट वृद्धावस्थामा निरन्तर परिवर्तन भइरहन्छ, त्यसैगरी यो आत्मा एउटा शरीरको मृत्युपछि अर्को शरीरमा सर्दछ। यहाँ के देखाइएको छ? यो आत्मा झिल्काको रूपमा, ज्योतिको रूपमा देखाइएको छ। यता यो गर्भमा सानो शिशु देखाइएको छ। गर्भबाट निस्केर बढ्न थाल्छ, हुर्किन थाल्छ, युवा अवस्था आउँछ, त्यसपछि युवा अवस्था, अनि त्यसपछि के हुन्छ, वृद्ध हुँदै जान्छ। वृद्ध भएर क्षीण भएको देखाइएको छ। अनि त्यसपछि मृत्यु भएको देखाइएको छ। मृत्यु भएपछि यो आत्मा निस्केको छ शरीरबाट झिल्काको रूपमा। त्यसै गरी यहाँ फेरि गर्भमा त्यही आत्मा गर्भमा प्रवेश गर्न गइरहेको देखाइएको छ। अनि फेरि त्यो गर्भमा प्रवेश भइसकेपछि जन्मिन्छ, ठुलो हुन्छ, वृद्ध हुन्छ। यसलाई के भन्छ त? साइकल भन्छ, होइन? साइकल भन्छ। अब यो यसमा चाहिँ वृद्ध भएर आत्मा निस्किसकेपछि फेरि गर्भमा मनुष्य शरीर लिएको देखाइएको छ। तर जरुरी छैन कि वृद्ध भएर आत्मा निस्केपछि मनुष्य शरीरमै आउँछ भन्ने छैन। कसैले मोक्ष प्राप्त गर्दछ भने कसैले आफ्नो कर्म अनुसार चाहिँ नि 84 लाख योनिमा जान्दछ। त्यसमा कीटपतङ्ग, चराचुरुङ्गी, जनावरहरू जे पनि हुनसक्छ। यो 84 लाख योनिमध्ये कुनैमा पनि मनुष्य आफ्नो कर्म अनुसार जान्दछ। यो के हो त? सबै कम्प्युटराइज सिस्टम जस्तो यो सृष्टिमा व्यवस्था छ, होइन? त्यो व्यवस्था भएअनुसार आफ्नो कर्मले कसले कस्तो कर्म गरेको छ र कुन योनिमा जाने, त्यो सबै सृष्टिमा एकदम अलरेडी प्रोग्राम्ड छ, त्यो अनुसार नै हुन्छ। त्यही भएको हुनाले यो पशु योनिहरू अति दुःखदायी योनि छ, किनभने मनुष्य योनिमै हामीलाई कति गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ, होइन? सहन गाह्रो हुन्छ भनेपछि पशु योनिमा घरबारको पनि व्यवस्था हुन पनि सक्छ, नहुन पनि सक्छ। पशु योनि बुद्धि हुँदैन, होइन? सेफ छैन पशु योनि। त्यसैले यो यसरी हामीले बेला बखतमा शास्त्रहरू पल्टाएर यसो मनन गर्नुपर्छ, चिन्तन गर्नुपर्छ। खालि बाहिर मात्रै हामीले आनन्द खोजेर भेटिँदैन, किनभने त्यो आनन्दभित्र छ। हामीले त्यो आनन्दलाई एक्टिभेट गर्न सक्नुपर्छ, पाउन सक्नुपर्छ। जाने बाटोहरू, त्यो आनन्द प्राप्त गर्ने बाटोहरू सबै सत्शास्त्रहरूमा वर्णन गरिएको छ। सन्त महात्माहरूले हामीलाई रात दिन उपदेश दिइबक्सिनुहुन्छ, त्यही पनि हामी आत्मसात नगरेको हुनाले आनन्द बाहिरै खोज्छौँ। त्यो आनन्द जति बाहिर खोज्यो त्यति हामी फस्छौँ, होइन? हामीबाट गल्ती कर्म पनि हुनसक्छ त्यो आनन्द खोज्ने लालसामा। आनन्द सबै भित्र छ, प्राप्त भएको छैन। प्राप्त कसरी गर्ने हामीलाई यही सत्शास्त्रहरूले उपदेश दिन्छ। त्यो बेला बखतमा हामीले यसो पाना पल्टाएर, होइन, यस्तो गहन आफ्नो मनलाई यतातिर अड्काउनुपर्छ, चिन्तन गर्नुपर्छ, होइन? ज्ञान गुणको कुरा सुनेर मनन गर्नुपर्छ। अनि त्यो निदिध्यासन हुन्छ। निदिध्यासन भइसकेपछि के हुन्छ त? एक दिन आनन्दको प्राप्ति हुन्छ। आनन्दको प्राप्ति भएपछि हामीलाई कहिले पनि आनन्दको लागि बाहिर भट्किनु पर्दैन। पूर्ण आनन्द प्राप्त गरिसकेपछि हामीले यो भौतिक संसारमा फर्केर आउनु पर्दैन, कहिले जनावरको योनिमा जानु पनि पर्दैन, होइन? यो 84 लाख योनि अति दुःखदायी योनि छ भनेर हामीले हेरेरै हामीलाई कहाली लाग्नुपर्छ यस्तो कुराहरूबाट। Thank you.